हेलो नमस्कार सबैजना स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न गइरहेको छु र मेरो तर्फबाट सबैलाई नमस्कार छ है। जति पनि हुनुहुन्छ स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले फेसबुक चलाउँछ होला, युट्युब चलाउँछ होला र कुनै नेपालको बारेमा सोच्नु भएको छैन, नेपालको घटनाको बारेमा। नेपाल अहिले के भइरहेछ, भाइरस आएदेखि दिनौँ पछि दिनौँ पछि घटना भइरहेको छ, किन भइरहेछ, के भइरहेछ नेपालमा सरकारले हेर्दैन। जनता कहीँ भोकले मरिरहेछ, कहीँ रोडमा उत्रेका छन् भोकले, कुनै ठाउँमा पुलिसको लट्ठीचार्ज खाएर हस्पिटलमा उपचार भइरहेका छन्। सरकारले के गरिरहेछ जनतालाई? पुलिसको अहिले दादागिरी चलिरहेछ नेपालमा। त्यसैमाथि कोरोनाको भाइरस आइरहेको छ, 6-7 महिना भइसक्यो, सब कुछ बन्द छ। दिनभरि काम गरेर खाने मान्छेलाई त धेरै गाह्रो छ नि नेपालमा। कतिपय पढाइ मान्छे छन् दिनभरि काम गरेर साँझ खाने मजदुर मान्छे धेरै छ नेपालमा त रोजगार दिन सकेको छैन साला कुत्ता नेताले। साला नेपालको एउटा सानो देश हो नेपालको, 3 करोड जनता मात्रै छ नेपालमा। साला एउटा मन्त्री छ, साला नेपालको बारेमा सोच्दैन। नेपालको साला 3 करोड जनतालाई मात्र एउटा नेताले सम्हाल्न सकेको छैन, देशको विकास गर्न सकेको छैन। जनता कहाँ भोकले मरिरहेछ, कहाँ के भइरहेछ जनता, त्यो सोच्दैन, खालि आफ्नो मात्रै सोचिरहेछ। साला नेपालमा अहिले साला नेताको राज चलिरहेछ, दादागिरी धेरै मचाएछ साला। त्यसैले स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूले हेर्नु जरुरी छ यो नेपालको बारेमा, घटनाको बारेमा। र यस्ता कुत्ता नेताहरूलाई चाहिँ तुरुन्तैभन्दा तुरुन्तै कुर्सीबाट गेट आउट गरिदिनुपर्छ। यस्ता नेताहरूले कुनै देश चलाउन सक्दैन, खालि देशको मात्रै बिगार गरिहाल्छ, सुधार्दैन देशको। यस्ता नेताहरूले जति पनि अहिले नेता आउँछ, कुत्ता भडुवा नेताहरू आउँछ नेपालमा, जति पनि चेन्ज हुन्छ नि कुत्ता नेताहरू, 1-2 साल मात्रै राम्रो काम गरेर देखाउला, उसको बादमा सेम त्यसै हुने हो। कसैले गर्न सक्दैन नेपालको विकास चाहिँ, होइन। जनताहरू खालि भडममा पार्ने मात्रै हो। 1-2 साल राम्रो काम गरेर देखाउला, फेरि गति नै उयो हो। नेपालमा कुछ कानुनै छैन त के को देश बन्छ? पहिला राजा थियो त राजा त राम्रो काम गर्ने मान्छेलाई राजा मारिसक्यो र राजाको फलो गर्ने मान्छे कोही जन्मिएको छैन र पैदा पनि भएको छैन, त्यो हुन पनि सक्दैन, त्यो ग्यारेन्टी कुरो हो। राजा थियो त यसरी मान्छेहरू विदेशमा भौतारिन आवश्यकता थिएन र देश पनि केही न केही बन्थ्यो, होइन। कानुन पनि त्यस्तै हुन्थ्यो, सम्मान संस्कार इज्जतहरू धेरै डिफ्रेन्ट हुन्थ्यो। अहिले बहुत डिफ्रेन्ट छ नेपालमा। साला नेता भन्छ कि साला कुर्सीमा बसेर साला दुई चार शब्द भाषण गर्नेमा साला नेता हुन्छ, त्यो साला कुत्ता भडुवा साला ठोक्दै गोली जनता हो साला। यस्ता भडुवा नेताहरू काम छैन नेपालमा। जनताहरू खुदको आफू कानुन गराऊ, खुदको पालना नियमको कानुन गराऊ नेपालमा जनता। एउटा चुनावमा प्रत्येक 3 करोड नेपालीले भोट नहालेर हेर त साला नेपाल के बन्छ। कुछ काम छैन नेपालको भडुवा नेताहरूको। यो त म रियली भन्छु है, नेपाल भडुवा नेताहरू जति पनि आउँछ नि, यो नेताहरू जति चेन्ज हुन्छ उसको कुछ काम छैन, मात्र स्टेजमा गएर भुक्छ। कुनै भुक्नेको सेमा पनि फरक हुन्छ, कुनै काम गरेर भुक्नु नै राम्रो कुरो हो। पहिलो कुछ काम गरेको छैन, त्यसै भुकेको त त्यो सुहाउँदैन नि मान्छेलाई। अहिले नेपालमा हेर्नु दशा के छ, त्यसैमाथि कोरोना आएको 6-7 महिना भइसक्यो, सब कुछ स्कुलहरू बन्द छ, कतिपयको ब्याङ्क पनि कहिलेकाहीँ मात्रै खुलिरहेछ, गाडीहरू यो बन्द छ, सब कुछ रोजगारहरू बहुत बन्द छ, कहीँ काम गरी खाने मान्छे पनि उनीहरूलाई बहुत असर परिरहेछ, दिनभरि काम गरेर साँझ खाने मान्छेलाई पनि बहुत असर परिरहेछ भने सोच्दैन नेताले भनेपछि उस्ता नेताहरूको के काम छ? नेपालमा कति रेप मर्डर भइरहेछ, खै त तिनीलाई पक्राउ गरेको कानुनमा लिएको खै, तिनीहरूलाई कानुन सजाय दिएको खै? मान्छेहरू मारिरहेछ दिन पक्ष, हुनी खाने मान्छेले मारेको छ, तिनीहरूलाई खै त कानुन? कानुन छ त मात्र गरिबलाई मात्रै छ कानुन साला नेपालमा। हुनी खानेले कुनै गल्ती काम गर्यो भने साला 2 दिन जेल जान्छ र पैसा तिरेर टाप साला निक्लिहाल्छ, भोलि बिहान अर्को त्यसै गरिहाल्छ, पैसा तिरेर निक्लिनु मिल्दो रहेछ, हामी पनि यसै गर्छौँ भनेर। नेपालमा त गरिब मान्छेहरूको भ्यालु नै छैन कि। त्यसैले सानो गरिब मान्छेले कुनै सानो काम गर्यो भने त्यसको साला जिन्दगीलाई जेलमा सडाएको हुन्छ र त्यसको घरबासले पुग्ने नपुग्ने क्षति लगाएको हुन्छ त्यहाँनिर साला। केही हो त्यो? नेपालमा छ त कानुन छ त मात्र गरिबलाई मात्रै कानुन छ टाइट। सबैलाई कानुन एक हुनु पर्यो, सबैको रोल एक हुनु पर्यो, सबै नेपाली एक हुनु पर्यो र मात्र नेपाल बन्छ। पहिला नेपालमा बनाउनुहोस् सम्मान संस्कार इज्जत र कानुन टाइट गर्नुहोस् र देशको विकास भने पछि होला नहोला त्यो बेग्लैमा छ। पहिला आफ्नो जनता जोगाउनुहोस्, आफ्नो देश जोगाउनुहोस् कि नेता कुनै भडुवा नेताहरू छ भने, साला कुत्ता नेताहरू छ भने नेपालको बारेमा।
पहिला जनताहरू जोगाउनुस्, त्यसपछि देश जोगाउनुस् हैन, त्यसपछि कानुन सख्त गर्नुस्, त्यसपछि मात्र विकासको विकल्प सोचिन्छ। नेपालमा भूकम्प आयो, भूकम्प पीडितलाई पनि कति राहत आइरहेको थियो, कति सपोर्ट आइरहेको थियो बाहिर विदेशबाट, कति पैसाहरू भित्रिरहेको थियो, कति रासन पानी भित्रिरहेको थियो। खै त तिनी रासन पानीहरू साला 10 दिनको लागि मात्र खानको लागि मात्रै दिन्छ, अरू साला आफ्नै पेटमा पर्छ। कति कुहेर गयो रासन पानीहरू। पैसा दिएको छ सरकारले भूकम्प पीडितको घर बनाउनलाई, एउटा घरलाई लगभग 4 लाख 5 लाख दिएको छ, मात्र दिएको छ 3 लाख। के हो दशा, के पारा भइरहेछ नेपालमा? जनता सब उत्र्यो एक हुँ साला, यस्ता नेताहरूको गोली ठोकिदिउँ साला। झन्डा बोकेर होइन, झन्डा एउटा मात्र बोक्नुहोस् कि एउटा झन्डा भए काफी हुन्छ। प्रत्येक घरबाट उठाउनुहोस् कि नेपालको राष्ट्रिय हतियार खुकुरी हो, ठोकिदिनु साला। जो आउँछ त्यसलाई आन्दोलनमा उत्रिन्छ साला। पुलिसले कसरी लट्ठीचार्ज लगाइरहेको छ साला। उनीहरूले लट्ठीचार्ज गर्न मिल्छ भनेपछि तपाईँहरूले पनि उठाउनुहोस्, लट्ठी उठाउनुहोस्, हतियार उठाउनुहोस्, ठोक्नुहोस् न साला। सरकारले के सोध्छ? जनतालाई भडममा पारेछ, जनता आन्दोलनमा उत्रेछ साला, तिनीहरूलाई भोगै मरिरहेका छन् कहीँ। त्यसैमाथि सरकारले हेरेको छैन, त्यसैमाथि जनतालाई पुलिसले लट्ठीचार्ज लगाइरहेको छ। के दशा हो यो, के भइरहेछ नेपालमा? ठुक्क साला कुकुर, नेपालको एउटा नेता साला भडुवा नेता। काम छैन साला भडुवा नेताहरूको, साला ठोक्देऊ गोलीमा आकी भोसरालाई। हेट, कोही पनि काम गर्दैन नेताहरू नेपालमा, चाहे केपी ओली आओस् जो पनि आओस्, कुनै काम छैन। त्यसै कारणले सोच्नुहोस् हल्का नेपालमा पहिला कुरो जनताहरूले खुद कानुन लाउनुहोस्, खुदको नियम पालना गर्नुहोस्, कुनै भडुवा नेताहरूको पछाडि नलाग्नुहोस् कि। 3 करोड जनता छ, सब एक भएर निक्लियौँ सडकमा, पुलिसले कसरी लट्ठीचार्ज लगाइरहेछ त्यसरी नै ठोकिदिनुहोस् साला, छप्काइदिनुहोस् खुकुरीले, ल्याउनुहोस्, उठाउनुहोस्, तपाईँहरूले पनि हात हतियार उठाउनुहोस्। कसरी मार्दो रहेछ 3 करोड जनतालाई, कसरी मार्दो रहेछ त? 3 करोड जनता मारेर साला एक्लै राइदाइ गर्ने विचार छ कि साला सरकारको? साला सरकार छ रे साला, दुई चारवटा कुत्ता अगाडि पछाडि घुमाएछ साला, सरकार नेता बनेछ साला। कोट जुत्ता लाउँदैमा, चस्मा लाउँदैमा, कुनै स्टेजमा जानैमा साला जनतालाई भडममा पार्नैमा, जनतालाई भडममा पार्नैमा कुनै नेता बनिँदैन त्यहाँनिर साला कुत्ता भडुवा। देशमा कानुन लाउनुहोस् टाइट मजबुतसित र विकास गर्नुहोस् र जनतालाई सहयोग गर्नुहोस्। नेपालमा त त्यति क्षमता छैन सहयोगको लागि, बाहिर विदेशबाट आउँछ यति नेपालको लागि सहयोगको लागि पैसाहरू। साला तिनी जनताको लागि आएछ कि साला तेरो पेट भर्न लागेको छ साला कुत्ता नेताहरू। काम छैन बडो नेताहरूको, जनता हो खुद। अहिले थोडा पहिलाको जस्तो जमाना छैन कि अहिले पैदा हुने बित्तिकै मम्मी बाबा भन्न सिक्छ बच्चाले र 1 वर्ष हुनु पाएको छैन आफ्नो ठुलो खप्परभन्दा ठुलो मोबाइल खोज्छ। दिमाग नै थोडा इन्टेलिजेन्ट ट्यालेन्ट छ अहिलेको बच्चाको, पहिलाको जस्तो होइन कि मान्छेहरू। अहिले पहिलाको मान्छेहरू थिए हट्टाकट्टा हुन्थे, अलिकति 70-80 वर्ष पनि बाँच्थे पहिलाको मान्छेहरू। र उनीहरूको पहिलाको चाहिँ धेरै राम्रो थियो, नियम कानुनहरू, भाषा संस्कृति सम्मानहरू सब इज्जतहरू थियो। र पनि अहिले धेरै इन्टेलिजेन्ट ट्यालेन्टहरू छन्, बच्चाहरू सबै पढाइ हुन्छन् होइन, पढाइ हुन्छन्। त्यसैले नेताहरूको चाहिँ अहिले यो नेपालमा बढी गद्दार काम गर्दैछ नेताहरूले, कुनै सही काम गरेको छैन। एक दुईवटा सही काम मात्रै गरेर हुँदैन कि सबै जनताको 3 करोड जनतालाई खुस बनाउने काम गर्नुपर्छ र मात्रै नेतालाई चुन्छ जनताले। अहिले जनतालाई कति दुःख दिइरहेछ नेताले, सरकारले हेरेको छैन कुछ पनि। जनता खालि देख्नुहोस् अहिले नेपालमा कस्तो भइरहेछ। ओ my God set, के गरी खान्छ, कसो गरी खान्छ। गरिब जनताको कुछ भ्यालु नै छैन नेपालमा, बहुत गाह्रो छ, बहुत गाह्रो छ। सेट के छ नेपालमा यार, थेट कानुन छैन कि। पहिला मेन कुरो कानुन लाउनु सरकार चाहिँ, रेप मर्डर गर्नेहरू, जसले रेप मर्डर गर्छ त्यसलाई चाहिँ लगेर साला चार हात खुट्टा झुन्ड्याएर किल हानेर, चार हात खुट्टा फैलाएर किल हानेर 1 घन्टा झुन्डाइदिनुहोस् त साला। के हो मर्डर रेप भनेको? कानुनले यसरी दिलाउनुहोस् कि त्यसको जिन्दगी याद गरोस् साला, र मान्छे डर तरास गर्छ साला। कानुनै लगाएको छैन नेपालमा, के को डर तरास गर्छ रे जनताले? गुन्डागिरी ज्यादा छ नेपालमा, गुन्डागिरी गर्नेले गरिरहेछ, मर्ने मरिरहेछ, मार्ने मारिरहेछ साला। सरकारले के हेर्छ? कानुन लगाएको छैन।
के हेर्छ साला? आलुको चस्मा लगाएको छ साला नेताले। के गरिरहेको? जनता इन्सान होइन, मान्छे होइन, कुत्ता जनावर कुत्ताभन्दा बढी भइसकेको छ नेपालमा मान्छेहरू। मार्ने मारिरहेछ, मर्ने मरिरहेछ। सरकारले त्यहाँ हेरेको छैन, त्यसलाई कानुनको फन्दामा लिएको छैन। जसले रेप मर्डर गर्छ नि त्यसलाई सिधै लगेर तपाईँले जेलमा हालिदिनुहोस् त, चार हात खुट्टा फैलाएर चार हात खुट्टामा किल हानेर झुन्डाउनुहोस् साला त्यसको। र यस्तो सजाय दिनुहोस् कि त्यसले जिन्दगीमा याद गरोस् र सजाय त्यसरी दिनुहोस् कि मान्छेले अर्कोचोटि त्यस्तो गल्ती काम नगरोस्। विदेशमा हेर्नुहोस् त कानुन कस्तो छ, नियम पालनाहरू कस्तो छ। साला नेपालमा भडुवा कुत्ताहरू पनि त्यस्तै छ, जनताहरू पनि त्यस्तै छ। इलेक्सन आउँछ, चुनाव आउँछ त साला जिल्ला जिल्लामा गाउँ गाउँमा इन्फर्म जान्छ कि साला भोटको लागि। एउटा चुक्टा मासु र साला एक बोतल लोकल रक्सीमा साला जनता खुस भएर भोट हालेका हुन्छन्। कसलाई भोट हाल्यो, कसलाई जिताइयो, त्यो भोलि बिहान सोच्ने कुरो छैन। जिताएर के फाइदा फारेछ नेपालमा, के विकास गरेछ, जनतालाई के हेरिरहेछ? राहत आउँछ त अहिले यस्तो कोरोना भाइरसको बेला राहत आएको थियो। चामल दिएछ, कसरी दिएछ साला? एउटा घरमा पाँचवटा फ्यामिली छ साला, 5 किलो चामल साला पोका पारेछ साला प्लास्टिकमा साला। ठुक्क यस्ता भोडा, एउटाभन्दा एउटा भोडा कुत्ता निक्लेको हुन्छ, एउटाभन्दा एउटा भोडाभन्दा अर्को कुत्ता निक्लेको हुन्छ। राहत आएको छ साला जनताको लागि, गरिब जनताको लागि साला नेपालमा देख्न सरकार सालाहरू कस्तो छ। त्यही बोराको बोरा चामल आएछ साला, एउटा घरमा 5 जना मान्छे छ त साला कसरी खान्छ त्यो 5 किलो चामल साला? भिख मागेको साला, कुत्ता कुत्ता हो त्यो, भिख दिएको साला, तेरो बाउले दिएको रासन पानी थियो साला, त्यो कुत्ता आफैले प्लास्टिकमा पोको पारेर बिक्री गर्छ माकी भोसरा साला। ए जनता हो तपाईँहरू, 3 करोड जनता हुनुहुन्छ, सब एक हुनुहोस्। यस्ता जति जति साला नेपालमा यस्तो गद्दारी काम गर्छ नि त्यसलाई सप्काइदिनु साला, सिधै खुकुरी लिएर उत्रिनु साला सबैजनाहरू। त्यो 200-400 जना 500-600 जना उत्रेर आन्दोलनमा उत्रेर केही फाइदैन, सबै जनता एक भएर उत्रिनुहोस् त साला। कहाँ छन् तिनी बालुवाटारमा साला, तिनी होटल रेस्टुरेन्टहरू, हस्पिटलहरू कहाँ छन् तिनी साला? सबमा तोडफोड आगो लगाइदिनुहोस् साला। गरिब जनता त कुनै बिरामीले रोगले मर्न आँटेछ, अपरेसन गर्न लागेछ साला, पैसा छैन त साला, उनको इन्सान छैन, इन्सान होइन त्यो, पैसा छैन त अपरेसन गर्दैन, मान्छे मरिरहेछ। पैसा दिन्छौँ भोलि बिहान भन्दा भन्दा पनि त्यो इन्सानलाई पैसा नदिएर चाहिँ हुँदैन त्यो अपरेसन चाहिँ। पैसा भोलि बिहान दिन सक्छ नि, इन्सान हो, कमाउला देला साला। 2-4 हजार कम्ती भएछ साला। डक्टरहरू कस्तो छ, हस्पिटलहरू कस्तो छ, पैसाको बिना चल्न छोडिहाल्यो अहिले देश चाहिँ। यही हो कानुन, खै त सरकारले हेरेको? गरिब जनतासँग कसरी हुन्छ पैसा? 2-3 लाख 4 लाख रुपियाँ अबरझट बिरामी पर्छ मान्छेलाई, पैसा दिन्छौँ अपरेसन गर्नुहोस् भन्दा पनि पहिला पैसा बुझाउनु अनि अपरेसन गर्यो। ठुक्क यस्ता हस्पिटल त आगो हाल्नुपर्छ कुकुरको छोरा भइदियो। सरकार के छ साला, सरकार साला आँखामा पट्टी बाँधेर बसेछ साला। यस्ता सरकारको कहाँ छ साला अफिसहरू साला, आगो लगाइदिनुहोस्। त्यसैमाथि कोरोनाको भाइरस आइरहेको 6-7 महिना भइसकेको छ, जनताहरू खान नपाएर भोकमारीले कति मरिरहेछ। कोरोनाले त के मर्दा पनि होइन, भोकमारीले मरिरहेछ। कतिपय नेपालमा सडकमा उत्रेका जनताहरूलाई पुलिसले लठीचार्ज लगाएर हस्पिटलमा उपचार भइरहेका छन्। कति मान्छेहरू सडकमा उत्रेर भोक भोकै मरिरहेछन्। ठुक्क सरकार काम छैन सरकारको। ओली रे, केपी ओलीजी रे, छेत्री बाहुनको त पहिला इज्जत थियो, अहिले त साला भाडमै गयो साला। काम कुनै गलत गरेको छ साला, पढाइ काम कुनै राम्रो काम गरेको छैन। म पनि ओली नै हो नि त साला। केपी ओलीले भन्छ घर घरमा गोबर ग्यास पुर्याउँछु र घर घरमा गोबर ग्यास पुर्याउँछु भन्यो। धनगढी, काठमाडौँ, पोखरा, विराटनगरतिर, महेन्द्रनगरतिर ट्रेन कुदाउँछु भन्यो। खै त तिनीहरू काम सफलता भएका? काठमाडौँमा रोड हेर कस्तो छ साला, डबल गाडी क्रस हुने रोड छैन साला। बाटो हेर कस्तो छ, काठमाडौँको सहर हेर कस्तो छ, कचरा छ। अन्य गाउँ गाउँमा हेर साला, कुनै गाउँमा बिजुली लाइनहरू छैन, कुनै गाउँमा रोड सडक छैन, कुनै ठाउँमा एम्बुलेन्स पुगेको छैन। जनताहरू, गरिब जनताहरू मरिरहेछ, कहाँ कहाँ मरिरहेछ, के भइरहेछ साला। थुक्क साला। त्यो त तिनी कुरा त छोडिदिउँ, अझै तिनी बेग्लै छन् साला। नेपालमा चाहिँ अहिले साला रन्डीहरू बिग्रिएको छ। किन बिग्रिएको छ? यो कोरोना भाइरस आएदेखि 6-7 महिना भयो, रेगुलर दिनै पछि घट्दै रहेछ घटना साला। नेपालमा खालि रन्डीले मात्रै बिग्रिएको छ नेपालको अहिले सम्मान इज्जत चाहिँ रन्डीले बिगारेको छ। म 100% भन्छु, यो 100%मा 75% साला नेपालमा रन्डी बिग्रिएको छ। ग्यारेन्टी कुरो हो, यो भइरहेको कुरो होइन, सबैले बुझ्नु होला, यो भुगेको कुरो होइन। यहाँ जसले गलत गरेको छ त्यसलाई मात्रै भुगेको यहाँनिर सही छ। यहाँनिर सुन्नु पनि छ र सुनाउनु पनि पर्छ र सिकाउनु सिक्नु पनि पर्छ, यहाँनिर बुझ्नु पनि पर्छ कुनै कुराहरू। साला टिकटकमा ठुम्का लगाएको छ मात्रै साला कुत्ताहरू। अहिले चाहिँ जान्नेले पनि हल्लाएको छ, नजान्नेले पनि त्यही ठुम्का हल्लाएको छ। ब्याक फिगर, राइट फिगर, साला वा so sexy, so I like you, so beautiful girl भनेका हुन्छन् सालाहरू। त्यसैमा त्यसलाई भन्नु के कारण छ? जसले राम्रो काम गर्छ, जसले इज्जत सम्मान गर्छ, कहाँ फ्यामिली छ आफ्नो, कहाँ बुढा बच्चा छ, आफ्नो संस्कार सम्मान इज्जत गर्छ, त्यसलाई भन्नुपर्छ राम्रो काम, वा सो राम्रो काम गरिरहेछ यसले, राम्रो रहेछ, यसको सम्मान संस्कार इज्जत भनेर त्यसलाई पो भनिन्छ त। साला नाङ्गो शरीर देखाएर सडकमा उत्रिन्छ चड्डी र बरा लाएर, त्यसलाई वा beautiful, so sexy girls, I like, I love you, wow so cute, wow भनेका हुन्छन् कुत्ताहरू, त्यसै पछाडि लागेका हुन्छन्। ठुक्क साला नेपालको जिन्दगी अहिले साला हेर त। त्यसै रेप मर्डर हुन्छ र भने जङ्गलमा बिच सडकमा रेप मर्डर हुन्छ र? त्यसै नाङ्गो शरीर देखायो भने त 70 वर्षको बुढो पनि एकछिनको लागि जवान भइहाल्छ र कुत्ता पनि पछाडि पर्छ साला रन्डी हो। सोध्छ के दिमागमा घुस्छै घुस्दैन साला नेपालको रन्डीहरू। अहिले कोरोना भाइरस आएको बेलामा विदेशमा अल्पत्र परेका छन्। नेपाल सरकार चाहिँ केपी ओलीजी नमस्कार, मलाई नेपाल झिकाउनुहोस् रे। जाने बेला कहाँबाट गएछ? नेपाल सरकारलाई सोधेर गएछ साला रन्डीहरू विदेशमा। दिल्ली बम्बई गोवाबाट साला केरलाबाट हुँदै चेन्नईबाट गइरहेको छ, इन्डियाबाट गइरहेछ विदेशमा काम गर्नलाई। नेपाल सरकारलाई पुछेर गएछ, सोधेर गएछ नेपाल सरकारलाई? जब विदेशमा गएर अल्पत्र परिन्छ त जब थाहा हुन्छ कि नेपाल सरकार हात जोड्छ, किन जानुपर्छ विदेशमा रन्डीहरू चाहिँ? रन्डाहरू गएर त, रन्डाहरू विदेशमा गएर त कुनै उपति लागेर अब रन्डीहरू चाहिँ गएर उपति लाग्छ त महाचिक्ने हो त्यहाँ। आफ्नै घरमा जे छ पाखो बारी होस् यार, चाहे तराई बारी होस्, त्यसैमा हल्का कुनै आफ्नो पेसा गर्नुहोस् कि कुनै अनाजहरू उब्जाउनुहोस्, त्यसैमा जे छ जति छ त्यसैमा सुख शान्तिसित बसेर खानुहोस् कि जिन्दगीमा भने। मोरी लानु के नै छ भने नेपालमा, मोरी लानु के नै छ र भने नेपालमा 2 दिनको जिन्दगी हो। कोरोना भाइरस आएछ, जिन्दगी भने आजको भोलि हो, इन्सानको जिन्दगी हो, कहिले पनि केही हुनसक्छ, भगवानको खेल छ यो। त्यसै त कोरोना भाइरस आएछ कि नै साला नेपालमा र हर मुलुकमा। इन्सान भएर अलिकति इन्सानको तरह हिँड्नुपर्छ कि मान्छे। खान्छ के, लाउँछ के, बोल्छ के, त्यसको मतलब के छ? इन्सान भएर त्यो कपडा लाउनलाई दिएछ कि साला नाङ्गो सडकमा हिँड्नलाई दिएछ साला कपडा? कपडा त छ नि त्यो, किन लाउँदैन? किन नाङ्गो शरीर देखाएर हिँड्छ साला? निशान देखिहाल्छ सब। कपडा लगाएछ रे साला एक बित्ताको कपडा, त्यही पनि सब निशान, त्यसमा निशान नजर लागिहाल्छ, निशान देखिहाल्छ सब कुछ। त्यो लाउनुको अर्थ के हो त्यो कपडा? रेप मर्डर भयो भने आन्दोलनमा उत्रिन्छ साला। त्यस्ता रन्डीहरूलाई रेप नगरेर के नमस्कार पूजा गर्नु, अर्काको घरबार बिगार्नु? साला कुत्ता कुत्तिनीहरू साला 10-15 वर्षमा खुजुली हुन्छ, विवाह गर्छ, कुनै दिमाग घुस्दैन। विवाह गरिसकेपछि साला 2-4 महिना भएको छैन, विवाह गरेपछि त पुरुष त आफ्नो फ्यामिलीको लागि सोचेर विदेश जानुपर्छ कमाउनलाई। नेपालमा किन रोजगार छैन? विदेश जान्छ कमाउन पुरुष, महिलालाई छोडेर, आफ्नो फ्यामिलीलाई छोडेर 2-4 वर्ष कुनै दुःख गर्छ, खुन पसिना बगाउँछ। नेपालमा साला रन्डीहरू बिग्रिरहेछ। विदेश गएको बुढा 2-4 महिना भएछैन, कहाँ 6-7 महिनाको बच्चा छ, कहाँ इज्जत सम्मान संस्कार छ, त्यो थाहा छैन। ठुक्क साला रन्डी हो। रन्डाले पनि लग्ने रन्डाले चाहिँ राम्रोसँग पाल्नु पर्यो आफ्नो औकात अनुसार, होइन? त्यसलाई रन्डी पनि अर्का घरमा जाने जात हो, त्यो त बच्चैदेखि त्यो पैदै भएको त्यो अर्का घर जाने जात हो त्यो रन्डी चाहिँ, होइन? रन्डी चाहिँ अर्का घरमा गइसकेपछि त्यसको घरबार नबिगारिदिनु पर्यो। जस्तो छ जे छ, होइन, आफ्नो औकात अनुसार बस्नु पर्यो, आफ्नो औकात अनुसार रहनु पर्यो। इज्जत किन फालिदिन्छ दुनियाँभरिको? साला त्यसलाई पैसा पनि चाहियो रे, सुख पनि चाहियो रे, अनि तलको तलको पनि चाहियो रे। माचिक्ने साला रन्डी, मिर्चीको पाउडर ठोक्देऊ न माकी भोसरा रन्डीहरूलाई। 2-4 वर्ष खटाउन सक्दैन। ठुक्क जिन्दगी साला रन्डी नेपालको थैट। कदापि माचिक्ने मैले सरी हो मा साला मेरो कुनै यस्तो फ्यामिलीमा नजर आउँछ त म सिधै छप्काइहालिदिन्छु। एउटाभन्दा दुईटा विवाह गर्न नपरोस् कसैले पनि, या रन्डा होस् चाहे रन्डी होस् यहाँनिर, होइन? यो सरकारले जरुर कानुन लाउनुहोस् यहाँ। त्यसै कारण नेपाल बिग्रेको छैन कि अहिले? एउटाले सातवटा बिहा गरेछ, तिनवटा बिहा गरेछ, दुनियाँभरिको घरबास बिगारेको छ नेपालमा रन्डीहरूले। नेपालमा त रोजगार छैन साला, विवाह गरेर पुरुष विदेश जान्छ आफ्नो फ्यामिलीको लागि। त्यो रन्डीले घरबार किन बिगार्छ अर्काको? बच्चा कहाँ छ, बुढो कहाँ छ, आफ्नो आमा बाउ कहाँ छ, जग्गा जमिन कहाँ छ? साला ठुक्क माछिक्ने मिर्चीको पाउडर ठोकिदिन्थेँ मा साला मोबाइल। साँच्चीको कुरो हो, फुकिया कुरो होइन यहाँनिर। यस्ता रन्डीहरूलाई त ठिकै छ नि, विदेशमा अहिले परेको नि अल्प त सही छ। विवाह गरेर अर्का घरमा गइसकेपछि के जस्तो छ जे छ होइन, विवाह गर्नुभन्दा पहिला अगाडि त्यसको ब्याकग्राउन्ड बुझ्नुहोस् तपाईँले, एकअर्कालाई राम्रोसँग चिन्नुहोस्, के छ कस्तो छ, त्यसको औकात अनुसार विवाह गर्नुहोस्। अहिले जात जाति छुट्याएछ भनेछ, आन्दोलनमा उत्रेछ, जात जातिले छुट्याएर यस्ताले यस्तो जाति बिहा गर्यो भनेर आन्दोलनमा उत्रेछ। मन लाग्दैन, मन पर्दैन भनेपछि त्यहाँनिर जबरजस्ती कुरा कसैलाई छैन। मन पर्छ त सब कुछ त्यसको संयोजनको सम्मको लागि साथ दिनु पऱ्यो। मन पर्दैन भनेपछि त्यो दुई दिनको खेलाउन होइन, गुडिया होइन कुनै विवाह भनेको, साला कुत्ता कुत्तिनी हो। त्यसैले कसैको घरबार नबिगार, न कसैले पनि नबिगार्नु पऱ्यो, चाहे महिला होस् चाहे पुरुष होस्। त्यसैले भन्छु कि साला अहिले म नेपालको केटीहरूलाई र केटाहरूलाई भन्छु, जति पनि अविवाहित केटाहरू छ, 20-22 वर्ष पुग्छ त नागरिकता पासपोर्ट बनाऊ, विदेश गइहाल्छ, गइहाल। र विदेश केटी भित्र आएर ल्याऊ, पाकिस्तानी, इन्डियन हो, चाइनिज, फिलिपिन्स, इन्डोनेसिया, अफ्रिकन केटीहरू विदेशबाट बिहे गरेर ल्याउनुहोस् त। अहिले नेपालमा कति सम्मान संस्कार दिएको छ। नेपाली केटीलाई बिहा नगर्नुहोस्, नेपाली केटीसँग काम छैन अहिले नेपालमा। कुत्तासँग विवाह गर्छ नेपाली केटीहरू साला। हेर्नुहोस् न अहिले नेपालमा प्रत्येक दिन दिनै पछि दिनै पछि घटना भइरहेछ। साला आफ्नै छोरालाई साला भुँडी बोकाएछ अरे, अझ प्रचारमा गर्छ मेरो छोराले भनेर। त्यो अहिले त भन्नुको कुनै लाज छैन कि त्यो के हो? त्यो मान्छे हो कुत्ता हो, त्यो जनावर हो? अबको जमानामा त मलाई लाग्छ कि साला जनावर चाहिँ इन्सान बन्छ, इन्सान चाहिँ जनावर बन्छ लाग्छ। केटीहरूले पहिला आफ्नो इज्जत ढोकेर हिँड कि साला रन्डी हो, इज्जतसँग हिँड। इज्जत भने के हो? त्यो इज्जत गयो भने रन्डीको कुनै कामै छैन। रन्डाहरूको त हल्का इज्जत गयो भने तिनीहरूको कुछ भ्यालु हुन्छ। रन्डाहरूले पनि लगिसकेपछि आफ्नो औकात अनुसार त्यसलाई राम्रो माया प्रेम दिनु पऱ्यो, खाना लाउन दिनु पऱ्यो, सक्दो अनुसार है, जे छ सक्दो अनुसार। अब अहिले त मान्छेले पैसाले मान्छे चिन्छ साला, पैसाले सब कुछ खरिद्छ। म त्यस्तो लाग्दैन, पैसाले सब कुछ चिन्छु म, त्यस्तो होइन। जे छ जस्तो छ म त्यसैमा खुस छु। म पनि दिनभरि काम गरेर साँझ पेट पाल्ने मान्छे हो, गरिब मान्छे हो होइन। सोध्छु म, कसैलाई धोका दिँदैन यहाँनिर। हाँसो मजाक त हुन्छ नि हल्का फुल्का। माचिक्ने साला। पहिला कुरो चाहिँ मोबाइलले पनि बिग्रिएको साला। मोबाइलले अहिले इमोमा दुनियाँदारीको साला देखाएको छ तलको, फल्ना बुढोसँग फल्ना बुढीसँग। अब त मान्छेहरू 2-4 वर्ष अगाडि त बिहा गर्दैनन्, आफ्नै फ्यामिलीमा विवाह गर्छन्। ठुक्क साला नेपालको सरकार के हेर्छ रे यस्तो घटनाहरू भइरहेको बेला? के हेर्छ त्यसले, के हेर्छ नेपाल सरकारले? त्यसैले पहिला कुरो नेपाल सरकारजी, तपाईँले नेपालमा कानुन सख्त लाउनुहोस्, कानुन टाइट गर्नुहोस् र पहिला कुरो हो कानुन सख्त लाउनुहोस्। नेपालमा या केटा होस् या केटी होस्, चाहे महिला होस् चाहे पुरुष होस्, एउटाभन्दा दुईवटा विवाह गर्न नपरोस् कसैले, कसैले धोका नदिनु कसैलाई। र विवाह गर्नुभन्दा अगाडि त्यसको ब्याकग्राउन्ड बुझेर माया प्रेम कस्तो छ के छ भनेर मात्रै विवाह गर्नुहोस्। 20-22 वर्ष पुगेपछि मात्रै विवाह गर्नुहोस् र त्यो विवाह गरेपछि संयोजनलाई सम्म साथ दिनुहोस्। र चाहे रन्डा होस् चाहे रन्डी होस्, यहाँनिर है विवाह भनेको कुनै दुई दिनको खेलाउन होइन र दुई दिनको कुनै केही होइन, स्वार्थी हो यो, स्वार्थी भइरहेको छ नि नेपालमा। म भन्छु कि 100% नेपालमा रन्डीले चाहिँ नेपालमा बिग्रिरहेको पऱ्यो। त्यसैले सरकारले यो रन्डीहरूलाई चाहिँ सहीसित कानुन लाउनु पर्यो, रन्डाहरूलाई पनि लाउनु पर्यो। जसले गलत गर्छ उसलाई मात्रै भनेको भिडियो यो हेर्न सक्नुहोला। त्यसैले नेपाल सरकारले पनि अहिले त केही नेपालमा पनि केही गर्नको लागि एउटा ट्याक्स चाहिँ लगाउनुहोस् क्या नेपालमा, अरू कसैको ट्याक्स नलाउनुहोस् तपाईँले सरकारजी, एउटा ट्याक्स त लाउनुहोस् तपाईँले गाडीको। जति पनि यो ठुल्ठुला सहरहरू छन्, काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, सुनसरी, झापा, इलाम, दाङ, यस्ता यस्ता सहरहरूमा ट्याक्स लाउनुहोस् गाडीको। बसको 35, ट्रकको 50, सानो मिनी बसको 35 लगाउनुहोस्। दिनमा कम्तीमा पनि 200 गाडी ओहोरदोहोर गऱ्यो भने तपाईँको वर्षमा चाहिँ कति करोड हुन्छ एउटा सहरबाट भनेर तपाईँले त्यहीँ हिसाब गर्नुहोस् र त्यो पैसा उठाएर चाहिँ भोलि बिहान जहाँ पनि विकास गर्न सकिन्छ। विदेशमा हेर्नुहोस् त त्यसै भइरह। सोध्छ के नेपालको कुत्ता नेताहरूले, जनता हो। त्यसैले सोच्नुहोस् आफ्नो, यस्ता नेताहरूलाई गोली ठोकिदिनुहोस् र सहीसित काम गर्छ भने नेतालाई चुन्नुहोस् र नेता राख्नुहोस्, नत्र भने कुनै नेताहरूको काम छैन। र जनता आफ्नै खुद कानुन बनाउनुहोस्, खुद कानुन बनाउनुहोस् र खुदमै चल्नुहोस् तपाईँहरू। र यहाँनिर कसैले पनि चाहे रन्डा होस् चाहे रन्डी होस्, एउटाभन्दा दुईवटा विवाह नगर्नुहोस् तपाईँहरूले र अर्काको घरबार नबिगार्नुहोस् होइन। अब अहिलेको जमानामा त रन्डीहरूलाई पैसा पनि चाहियो रे, अनि सुख पनि चाहियो रे, अनि तलको पनि चाहियो रे। भाँटा कोचार न मिर्ची कोचार न साला रन्डी। सोध्छ कि नेपालमा के भइरहेछ? नेपालमा दिनौँ पछि घटना भइरहेछ, सम्मान संस्कार इज्जत कहाँ छ, के छ त्यो थाहै छैन। विवाह गरेर बुढो विदेशतिर, स्वास्नी चाहिँ के खेलाउँछ त्यो माछी साला, अर्कैसँग हिँडेको छ। कुत्तालाई लग न कुत्ता साला, कुत्तासँग विवाह गरेर साला नेपालको रन्डीहरू सम्मान संस्कार कुत्ताले दिन्छ। अब साला तलको पनि चाहियो रे, पैसा पनि चाहियो रे, अनि के सुख पनि चाहियो रे। मा साला ठुक्क साला पैसा त भन्थे साला नेपाल पैसा त हुन्छ भन्छन् के मान्छेले, कि त बाघको खाप्चो हुन्छ नि, कि बाघको खाप्चोमा हुन्छ रे कि पैसा, कि रन्डीको चाकमा हुन्छ रे पैसा, नमन्दै रहेछ। ए रन्डीको चाकले गर्दाखेरि बिग्रिएको छ सारा दुनियाँ। सरकारले के हेर्छ नेपालमा अहिले त कानुन सख्त लाउनुहोस्, कानुन टाइट गर्नुहोस् नेपाल सरकार चाहिँ, र मात्रै देश बन्ला, नत्र देश छैन, हुँदैन। उताबाट अहिले त चाइनाले लग्छ, यताबाट इन्डियाले लग्छ, नेपालको नक्सै खत्तम हुन्छ, नेपालै हराइजान्छ। पहिला कुरो एउटाभन्दा दुईवटा विवाह गर्नु नपरोस् र चाहे रन्डा होस् चाहे रन्डी होस्, अर्काको घरबार नबिगार, जसले बिगार्छ उसलाई कानुन सख्त दिनुहोस् सरकारजी, र मात्रै नेपाल बन्छ र सम्मान संस्कार हुन्छ। सम्मान संस्कार इज्जत छैन त नेपाल के छ? ओके भाइ, अहिले यति भन्दै म छुट्टी थियो आज हल्का यो आफूलाई मनमा लागेको कुराहरू म भोग्न सकेको हो र जसले पनि मनमा चित्त नलागेको कुरा बोल्न सक्छ, बोल्न पनि कुनै एउटा जे घटना भइरहेको त्यो घटनाको अनुसार बोल्नुपर्छ। भएको कुरा चाहिँ बोलिन्छ यहाँ होइन, नभएको कुरा चाहिँ बोलिँदैन। त्यसैले भएको कुरा चाहिँ बोलेको हो यहाँ मनिर होइन। त्यसैले सबैले बुझ्नु होला। प्रत्येक दिन नेपालमा घटना भइरहेको छ, नेपाल सरकारले के हेर्छ साला? त्यसैले अब यो रन्डीहरूले पनि बिग्रिएको, त्यसैले रन्डीहरूलाई पनि म भन्छु आफ्नो इज्जत कपडा चाहिँ फुल लगाएर हिँड्नुहोस् कि आछारी मुख मात्रै देखाएर, कुनै स्टेट गर्दैमा, कुनै मेकअप गर्दैमा, कुनै नाङ्गो शरीर देखाएर हिँड्दैमा सडकमा, त्यसै रेप मर्डर त हुँदैन। त्यसै गऱ्यो भने त 70 वर्षको बुढो पनि पछाडि लाग्छ र कुत्ता पनि पछाडि लाग्छ। सोध्छ कि अन्त रेप मर्डर भयो भनेर, रेप मर्डर त्यसै त हुँदैन के। के अमेरिका चाइनाले जस्तो गर्यो त्यस्तै गर्ने हो र भने नेपालमा एउटा सम्मान संस्कार भएको देश हो एउटा नेपाल, सांस्कृतिक भाषा भएको नेपाल हो, सानो सुन्दरता देश नेपाल छ। त्यसैलाई साला नेपालमा रन्डीहरूले रन्डाहरूले सारा कहाँ इज्जत, कहाँ सम्मान, कहाँ संस्कृति भाषा के छ कसो छ साला सारा मट्टी मिलायो, सारा विदेशको सिस्टम चलेर नेपालमा पनि ठुक्क त्यही भाषालाई पनि कतिपय भाषाहरू मिसाएर बोलेछ। त्यहीमा चाइनिज भाषा मिसायो, त्यसैमा इन्डियन भाषा मिसायो, त्यसैमा इङ्ग्लिस भाषा मिसाएर बोल्छ। कोही राम्रो नेपाली स्पष्ट बोलेको छैन। बुझिस् के बुझिस्, घन्टा बुझिस्, सोरा दिमागमा घुस्छ के घुस्छ, भुत्रा घुस्छ। रन्डी हो र रन्डा हो, जसले काम गलत गर्छ त्यसलाई भुकेको यहाँनिर ठिक छ। यो सुन्नु जरुरी छ र सुनाउनु जरुरी छ। नेपालमा किन दिनौँ पछि घटना भइरहेको छ, मिडियामा आएर युट्युबमा हेर्छु, युट्युबमा हेर्नुहोस् तपाईँहरू। म प्रायः युट्युब च्यानल चलाउँछु, फेसबुक चलाउँछु र म कमेन्टमा पनि यस्तो गर्छु कि जसले गलत काम गर्छ त्यसलाई गाली पनि गर्छु, जसले राम्रो काम गर्छ त्यसलाई म नमस्कार, सम्मान, संस्कार पनि इज्जत गर्छु। म फिल्ममा इन्ट्रेस्ट छैन, म प्रायः हिँड्थेँ, प्रायः हेर्थेँ म हिन्दी फिल्म प्रायः हेर्थेँ म। अहिले चाहिँ म नेपालको युट्युब च्यानल चलाउँछु, धेरै युट्युब च्यानल हेर्छु, फेसबुक चलाउँछु। फिल्ममा यति इन्ट्रेस्ट लाग्दैन अहिले चाहिँ, किनकि मन मेरो छ, हल्का सोच विचार छ। दिनभरि काम गरेर साँझ खाने मान्छे, गरिब मान्छे म पनि, ठिक छ। अहिले चाहिँ दुबईको हावा खाइरहेको छु, 75 डिग्रीमा काम गरिरहेको छु, बाहिर जङ्गलको काम छ, फसाइरहेको छ र नेपालको सरकारले, नेपालको मेन पावरले फसाएछ। आउने टाइममा म नेपालको मेन पावरसँग लफडा गर्न थालेछु, किनकि फोनै फोनबाट भिजा लगाएको, यस्तो छ उस्तो छ भनेर डाइरेक्ट आउँदा पैसा हातमा दिइसकेर काम यस्तो छ बताउँछ बादमा। यहाँ आएर काम चाहिँ यस्तो छ साला 20,000 बच्छ महिनाको, त्यसैबाट सब कुछ खरिदेर खानुपर्छ, बच्छ कि लौडा बच्छ साला। त्यही पनि मजबुर छ गर्नलाई। अब 16 महिना पुग्यो, 8-9 महिना बिताएर जानुपर्छ, कुछ काम छैन विदेशमा। नेपालमै आफ्नै खुन पसिना बगाउनुहोस्। विदेशमा 12 घन्टा तपाईँहरूले यसरी काम गर्नुहुन्छ डेली, तपाईँहरूको आफ्नो जमिनमा कहीँ खेतमा यसरी 12 घन्टा डेली काम गर्नुहोस् त, त्यही नै हुन्छ। चाहे होला चाहे नहोला, जिन्दगी भने नेपालमै आफ्नै कुनै प्रगति गर्नुहोस्।
नेपालमा त अहिले दुःखै गर्न छोड्यो साला, सबै चिज इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ, रासन पानीहरू सब कुछ इन्डियाबाट आउँछ, कुनै पैसा कमाएर किनेर खान्छ भन्छ, आफ्नो जमिन बाँझै राख्छ। अहिले बाहिर आएदेखि छोरा सोच्यो होला नि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर, आफ्नो जमिन बाँझै राख्छ अनि बाहिरबाट कुछ कमाएर खरिदेर खान्छ। त्यसैले त बिग्रिरहेको छ नेपाल। जति पनि आफ्नो नेपालमा बाँझो बारीहरू छन्, आफ्नो आफ्नो बाँझो बारी छ, आफ्नो उब्जा गर्नुहोस्, आफ्नै खानुहोस्, आफ्नै देशमा विकास गर्नुहोस्। बाहिर गएर कुनै नै अब नेपालमा रोजगार छैन, विवाह गरेर त पुरुष चाहिँ बाहिर विदेशमा कमाउन जानै पर्छ, किनकि आफ्नो फ्यामिलीलाई सोचेर। र त्यही फ्यामिलीले त्यही रन्डीले नेपालमा अर्काको घर बिगारिदिने कि किन बिगार्ने भने कि म यहाँनिर सोच्नु जरुरी छ। म त यो गलत काम पनि गर्दैन, गलत काम जसले गर्छ त्यसलाई म भुग्न पनि सक्छु र ठोक्न पनि सक्छु, ठिक छ। ओके ओके, नमस्कार नमस्कार। अहिले यति भन्दै म चाहिँ बाई बाई छड्के सलाम हानेर छुट्टिन सक्छु। यो भिडियो हेर्न सक्नुहुन्छ यहाँनिर। जसले काम गलत गरेको छ त्यसलाई मात्रै म भुगेको र यो गलत काम भएर मात्रै भुग्या कुरो, त्यत्तिकै भुग्या होइन फोकटमा, कसैलाई भुग्ने रहर छैन फोकटमा। सम्मान संस्कार इज्जत गर्नुहोस्। केटीहरूले आफ्नो शरीर धोकेर होइन, इज्जत चलाएर। इज्जत छैन कुत्ता पछाडि लाग्छ र भोलि बिहान किन उत्रिन्छ कुत्ता पछाडि लाग्यो भने सडकमा आन्दोलन गर, आफ्नो औकातले चल, ठिक छ। जे छ जस्तो छ खाएर हिँड, बस सुख शान्तिसित। पैसाको पछाडि नलाग र साला सुखको पछाडि नलाग्नु। जिन्दगी त्यसै त बिग्रेको छ नेपालमा, सुख र पैसाको पछाडि। सुखले पनि बिग्रिएको छ नेपालमा रन्डीहरू, दुःखले पनि बिग्रिएको छ र यो तलकोले पनि बिग्रिएको छ। अहिले त धेरै तलको खुजुली हुन्छ। पहिला त मान्छेले यहाँ छेर्थे, यहाँ छेर्थे, यहाँ छेर्थे, अहिले त यहाँ 10 ठाउँ छेरेको छ, यहाँ 10 ठाउँ, यहाँ छ, यहाँ छेरेको छ, भएन भने नाइटमा, भएन भने पिसाब फेर्ने ठाउँमा छेरेर ताला लगाएको छ। ठुक हैट। सरकार चाहिँ केही गर्नुहोस् है, केही गर्नुहोस्, नेपालको रन्डा रन्डीहरूलाई केही गर्नुहोस्। इज्जत गइसकेपछि काम छैन नेपालमा, यसैले त बिग्रिएको छ। ओके बाई, छड्के सलाम छ। म दुबईमा अहिले चाहिँ के गर्नु, मेरो हालत पनि यस्तै छ। म चाहिँ धेरै यो घटनाहरू सुनेर आफ्नो मनमा पीडा लागेर म भुकेको चाहिँ हो यहाँनिर। ओके बाई, यहाँ म भिडियो हाल्छु, कसैले कमेन्टमा गाली नगर्नु। यो रेली घटना भइरहेको छ, जे भएको छ त्यो म सही बोलिरहेको छु। यहाँ गाली गऱ्यो भने यहाँनिर त्यो गाली रिटर्न उल्टो भएर आफैलाई गाली लाग्छ, नोक्सान गर्ला नि, ठिक छ। Okay bye.